पुरै माथि लकै यहाँ ये।
आँखाको अगाडि यस्तो ड्यामेज काम भइरहेछ, के हेर्नु भएको छ तपाईँ?
यो यस्तो हो,
कति दिनका लागि बनाउन लाग्नु भएको यो कुलो?
त्यो हामीले पनि देखाएका छौँ, जहाँ जहाँ त्यस्तो खालको समस्या आएछ त्यसलाई हामीले
किन आयो समस्या? आउनु नआउनु हामीले धेरै ठाउँमा लियौँ नि, हात त छिरिरहेछ नि, त्यसलाई के भन्नुहुन्छ?
हात चिरेको ठाउँमा हामीले भन्यौँ त धेरै ठाउँमा छैन, एक दुई ठाउँमा छ, त्यो उहाँहरूले चाहिँ मेन्टेनेन्स गरिराख्नु भएको छ अफिसले।
एक दुई ठाउँमा होइन, दर्जनौँ ठाउँमा छ। तपाईँ हामी अहिले फुटेज देखाउन सक्छौँ तपाईँलाई फिल्डमा देखाउन सक्छौँ हामी।
होइन, ठिक छ, होइन, यो निर्माण कार्य अहिलेसम्म सकिएको छैन, जबसम्म यहाँबाट यो काम सकिँदैन।
भुक्तानी पाइसकेको छ भन्ने कुरा आएका छन्, कोलिनिकाले भुक्तानी दिइसकेको छ भन्ने कुरा आएका छन्।
होइन, भुक्तानी त यस्तो छ, अब तपाईँको होइन यस्तो छ, असार मसान्तभित्रमा हामीले सक्नु पर्थ्यो,
गरेर होइन अन्तिम भुक्तानी दिने, तपाईँले यो कुलो ठिक छ भनेर पास गर्ने इन्जिनियर को हो?
हामी नै हो।
अनि किन पहिले पास गर्नुभयो?
यस्तो छ सर, हामीले
निर्माण कार्य नसक्दै तपाईँ पास गर्ने जिम्मेवारी कसले दियो?
तपाईँको बोल्ने अधिकार यस्तो, यो सानो गाउँ छ, दुनियाँ छ, फलाउनु भन्नु मिल्छ?
होइन, मैले भन्नु तपाईँले
अधिकार छ तपाईँको, अधिकार छ बोल्ने।
कुरा बुझ्नु भएन, सबै यो।
नेपाल सरकारको तलब खाने नेपाल सरकार।
दर्शकवृन्द नमस्कार, सिधापत्र अनलाइन टेलिभिजनको विशेष कार्यक्रममा भानु जोशीको यहाँलाई दर्शकवृन्द, आज पनि हामी एउटा विषय उठान गर्नका निमित्त यति बेला राप्ती गाउँपालिका वडा नम्बर 3 को खुररिया गाउँमा जाने, खुररिया मौजामा जाने यो बसन्तपुर कुलो, जो बसन्तपुर कुलो उपभोक्ता समितिबाट सञ्चालित कुलो हो। यो कुलोमा भइरहेको काम सम्बन्धीको एउटा रिपोर्ट तयार गर्नका निमित्त हामी यहाँ आएका छौँ। यो प्रगन्ना कुलो मूल समन्वय समिति मार्फत यो निर्माण कार्य अगाडि बढेको जानकारी हामीलाई प्राप्त भएको छ र प्रगन्ना सिँचाइ आयोजना डिभिजन कार्यालय लमैबाट बजेट निकासा भइसकेको पनि हामीलाई जानकारी प्राप्त भएको छ। र यसभन्दा पहिला निर्माण व्यवसायीले गरेको 89 लाखको काम, जुन रकम बराबरको काम छ, त्यो लगभग सन्तोषजनक छ, चित्त बुझाएका छन् यहाँका उपभोक्ताले। पछिल्लो उपभोक्ता समितिबाट हुन लागेको 690 मिटरको यो लाइनिङ आरसिसीको काम यहाँका उपभोक्ताहरूले रोक्ने प्रयास गर्दा पनि काम अगाडि बढिरहेको दृश्य यहाँले देखिराख्नु भएको छ। मजदुरहरूले काम गरिराख्नु भएको छ। यो कामलाई किन रोक्ने प्रयास गर्दैछन् यहाँका उपभोक्ताहरूले र यसमा वास्तविक कुरो के हो, यसलाई रोक्नुपर्ने कारण के हो? कुलो त किसानसित सम्बन्धित हुन्छ, तर यसलाई रोक्ने अवस्था किन आयो र हिजो पनि पटक पटक यहाँ रोक्ने अनुरोध पनि गऱ्यौँ भनेर हामीलाई केही व्यक्तिहरूले, यहाँ उपभोक्ताहरूले जानकारी दिनुभएको छ। हामी यो केही जिज्ञासा राख्नेछौँ र जस्ताको त्यस्तै यहाँहरूलाई प्रस्तुत गर्नेछौँ। यो कुलो निर्माण सम्बन्धीको जानकारी दिनका निमित्त एकजना स्थानीय उपभोक्ता हुनुहुन्छ, हामी उहाँको संक्षिप्त प्रतिक्रिया लिनेछौँ। हामीसित जनप्रतिनिधि पनि हुनुहुन्छ, वडा अध्यक्ष पनि हुनुहुन्छ भन्ने हामीलाई जानकारी प्राप्त भएको छ। हामी वडा अध्यक्ष ज्यूको पनि प्रतिक्रिया लिनेछौँ। सर्वप्रथम हामीसित यति बेला एकजना उपभोक्ता हुनुहुन्छ, उहाँको हामी संक्षिप्त प्रतिक्रिया लिनेछौँ। यहाँको सर्वप्रथम त हाम्रो दर्शकलाई यहाँको परिचय के हो, कहाँ बस्नुहुन्छ, के काम गर्नुहुन्छ?
नमस्कार, म रामबाबु चौधरी, राप्ती गापति, बसाइ मेरो बसन्तपुर हो। यो बसन्तपुर कुलो योजना अन्तर्गत हाम्रो यो म उपभोक्ता हो, उपभोक्ता
तपाईँ पनि यो कुलोको उपभोक्ता हो? तपाईँले पनि आफ्नो खेतमा सिँचाइ गर्नुहुन्छ यो कुलोबाट?
सधैँ प्रयोग गरिरहेको कुलो हो। यत्रो तपाईँको 2034 साल पछिको यो नयाँ अनुहार र नयाँ रूप फेरिन्छ भनेर यत्रो वर्षौँ खेपिरहेको जनताले यो नयाँ रूप स्वरूपको कुलो बन्छ भन्ने दृश्य हिसाबले कुलो के कति कारणले बनेन भनेर अहिले पछिको समय आउला, तर यो 2000 तपाईँको 34 वर्षपछि नयाँ कुलो नयाँ रूप लिन्छ भनेर सबै जनता, सबै किसान दाजुभाइहरूलाई एउटा खुसियालीको माहौल थियो। तर यो बिच त होइन, यो कुलो तपाईँको कुनै क्षेत्रमा हेर्नुहोस्, जसलाई हेर्नुहोस्, कुनै पनि प्रविधिलाई ल्याउनु, अन्डोलाई ल्याउनुहोस्, कुलोको मापदण्ड हुनपर्ने के हो र मापदण्डमा लाग्ने मेटेरियलहरू के छन् र यो अहिले तपाईँको जुन किसिमको काम भएको छ, यो कुनै गुणस्तर भनेर कसैले पनि चिन्ह प्रमाणित गर्न पनि सक्दैन, गुणस्तरहीन काम भइरहेछ।
अहिले त कुलो बनिराखेको छ यहाँहरू, यो कस मार्फत भइराखेको छ यो काम?
यो तपाईँको आयोजना परगन्ना आयोजना अन्तर्गत काम भइरहेको छ। यो तपाईँको
अहिले निर्माणको जिम्मा कसले लिएको छ?
आयोजनाको परगन्नाको अध्यक्ष प्लस तपाईँको यहाँका तपाईँको उपभोक्ता समितिको अध्यक्षहरू र तपाईँको आयोजनाका कर्मचारीको मिलोमटोमा काम भइरहेछ यहाँ। तपाईँको असार मसानभित्र देशभरि क्लोजिङ हुन्छ। देश
अध्यक्ष को हुनुहुन्छ यो निर्माण व्यवसायी समिति निर्माणको अध्यक्ष अथवा कुलोको अध्यक्ष?
निर्माण उपभोक्ता समितिको परगना अध्यक्ष हुनुहुन्छ टङ्कनाथ चौधरी।
टङ्कनाथ चौधरी कै उपभोक्ता समितिको अध्यक्ष भएर यो काम अगाडि बढिरहेको छ।
होइन सर, यो यत्रो वर्ष भयो, यत्रो काम हुन्छ, आयोजनाले काम गराउँछ, स्थानीयवासी हाम्रो डेलिगेसन गएर दसौँचोटि डेलिगेसन काठमाडौँ गयौँ, लाखौँ रुपियाँ जनताले एक एक हजार रुपियाँ डरले 200-200 उठाएर हामी काठमाडौँ गयौँ। अहिले पैसा आइसकेपछि हामीलाई कुनै जानकारी हुँदैन। स्वयं अध्यक्ष उपभोक्ताको जानकारी हुन्छ, गाउँको उपभोक्ता गाउँले उपभोग गर्ने मान्छेले कुनै जानकारी हुँदैन। के कति कारणले काम हुनेछ
अहिले यहाँ के भयो भन्ने गुनासो हो यहाँहरूको?
होइन। जनगुनासो यहाँ तपाईँको र मेटल जुन लाग्न पर्ने तपाईँको छड छ, छडको मात्रा कम छ। ओपिसी हाल्ने ठाउँमा पिपिसी प्रयोग गरिरहेछ, कुनै ठाउँमा भाइब्रेटर प्रयोग गरेको छैन। तपाईँलेहरू हेर्न सक्नुहुन्छ, दृश्य पनि छ, लट्ठीले कोचिरहन्। यत्रो तपाईँको 690 मिटर लाइनिङ तपाईँको यस्ता देशबाट कति बनाउने योजना छ, तर यो हाम्रो देशमा त यत्रो वर्षपछि बल्ल आएको योजना हो, यो वर्षौँ चल्ने योजना हो, तर तैपनि तपाईँको एउटा 2-4 वर्षमै नटिक्ने अवस्था छ। जनताको जुन आशा भरोसा छ त्यो सबै निराश छन् जनता। अन्य यहाँका उपभोक्ताहरू पनि छन्, उहाँहरूसँग पनि प्रतिक्रिया लिन सक्नुहुन्छ। 240 घरमा तपाईँको 235 घरका मान्छे सन्तुष्टि छैनन् कुलोबाट।
यो सम्पन्न कहिले भइसक्नु पर्ने हो?
सम्पन्न 2000 तपाईँको यो असार र मसानसम्मको सम्पन्न हो, तर यहाँहरू काम गरेर गरेर पनि काम सम्पन्न नहुँदै त्योभन्दा लामो तपाईँको जुन किसिमको 690 मिटर लाइनिङ 173 मिटर काम सम्पन्न पनि अहिलेसम्म सम्पन्न देखिराख्नु भएको छ। आजको डेट आज तपाईँको साउनको 4-3 गते हो, त्यो देखिराख्नु भएको छ। कामको योजना यसरी भइरहेछ। असारको मसानभित्रमा तपाईँ यिनीहरूले जे जति हो भुक्तान लिन पनि अफिसको मिलोमोटोमा गैर जिम्मेवारी अफिसले 89 लाख 90 लाख बराबरको तपाईँको पोलनिकाबाट निकासी पनि गरिसकेको छ। यो गर्न नहुन पर्ने हो। ठिक छ, जे जति हुन्थ्यो राम्रो काम हुन्थ्यो, पछि काम गर्न मिल्थ्यो, तर अहिले तपाईँको यो के जबरजस्ती छ, दादागिरी छ।
अब कामसित विरोध होइन यहाँको, कि गुणस्तरीय काम भएन भन्ने?
काम हामीलाई गुणस्तरीय हामीलाई चाहियो। हामी के तपाईँको विकास प्रेमी हौँ, विकास विरोधी होइनौँ। काम राम्रो हुन पर्यो, गुणस्तरीय हुन पर्यो, टिकाउ हुन पर्यो। जनतालाई चाहिने त यो पानी हो। पानीको लागि हामी जे उहाँहरूको प्रत्येक बारम्बार उपभोक्ता भनेर ल्याउने हामीलाई वातावरण कुनै ठाउँमा बिग्र हामी मिला पनि छौँ। खुरुरियावासीलाई पनि बुझाउँछ, यहाँको हाम्रो छिमेकी गाउँ भनेको खुरुरियावासी, हाम्रो मुवा कुलोको मुहान भनेको खुरुरियाबाट जाने हो। अब दृश्यहरू हेर्नुहोस्, सब ठाउँमा तपाईँ कुनै ठाउँमा राम्रो छैन यहाँ काम।
अहिले प्रतिक्रिया दिनुभयो, धेरै धेरै धन्यवाद। हामी निरन्तर प्रतिक्रिया लिने प्रयास। गुणस्तरहीन काम भयो भनेर यहाँका उपभोक्ताहरूले विरोध गर्नुभएको छ, रोक्नु भएको छ। यो साँच्चै भन्नुपर्दा हेर्नुहोस्, यो कुलो कति टिकाउ होला, हात पुरै छिरेको छ र अगाडि हेर्दा पनि यो पानीमै गरेको काम यसरी यो भत्किने काम, यो गुणस्तरहीन काम, यो पानीसितै गरेको काम हुनाले यसरी यो गुणस्तरहीन काम भएको दृश्य यहाँहरूले देखिराख्नु भएको छ। यहाँ स्थानीय उपभोक्ताहरूको विरोध हुँदाहुँदै पनि यो कुलोलाई अगाडि बढाइएको छ। तल कङ्क्रिट हुनुपर्ने, तल पनि ढलान हुनुपर्ने कुलोलाई यसरी टालटुल गरेर यसरी पानीमा यो गुणस्तरहीन काम गरेको छ र यसको प्रतिक्रिया लिने नै छौँ हामी। देखिराख्नु भएको छ एकजना उपभोक्ता यति बेला यो गुणस्तरहीन ठाउँ ठाउँमा, यो त नमुना मात्रै हो, यो धेरै ठाउँमा यस्तो छ, धेरै ठाउँमा यस्तै कामहरू भएको छ र यो टिकाउ हुन सक्दैन। यहाँ अघि पनि जानकारी दिइसक्नु भएको छ कि यहाँका उपभोक्ताहरू पटक पटक डेलिगेसन गएर काठमाडौँ गएर घरधुरीबाट पैसा उठाएर योजनामा पारेको कुलोलाई यसरी खेलवाड गरिएको छ। यो दीर्घकालीन रूपमा यो चल्न नसक्ने अवस्थामा पुर्याइएको छ। दर्शकबिन, यसरी ठाउँ ठाउँमा कुलो यस्तो अवस्थामा पुर्याएको छ। दर्शकबिन, हामीसित यति बेला 3 नम्बर वडाका वडा अध्यक्ष पनि हामीसितै हुनुहुन्छ। हामी वडा अध्यक्षज्यूको पनि प्रतिक्रिया लिनेछौँ।
पूरे माल निकल यहाँ ये।
हामी यो बसन्तपुर कुलो सम्बन्धीकै रिपोर्टिङमा छौँ। दर्शकबिन, जे जति दृश्य यहाँहरूलाई देखायौँ, यो हामीले यो निर्माण स्थलमै छौँ र यति बेला हामीसित राप्ती गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष चन्द्र चौधरी पनि हामीसितै हुनुहुन्छ। हामी उहाँसित पनि उहाँले देखेका र आफूलाई जानकारी भएका कुराहरू संक्षिप्त हामी जिज्ञासा राख्नेछौँ। सर्वप्रथम कार्यक्रममा यहाँलाई स्वागत छ अध्यक्षज्यू।
नमस्कार,
तपाईँ त
म राप्ती गाउँपालिका वार्ड नम्बर 3 को वार्ड अध्यक्ष हो। मेरो घर चाहिँ बसन्तपुर हो। आज यस
तपाईँ पनि यो कुलोको उपभोक्ता हो?
म पनि यस कुलोको उपभोक्ता हो सर। र आज यस बसन्तपुर वासीहरूको लागि कुलो माग्ने पनि मै नै हो। यस प्रदेश सरकारसँग कुलो माग्दा पनि अब प्रदेश सरकारले अब 1 करोड 83 लाख छुट्याइदिएकोमा आज यस संरचनाहरू बनिरहेको अवस्था छ। संरचना बनिरहेको अवस्थामा हामी योभन्दा अगाडि त काम राम्रो भएको थियो, तर यो सङ्क्रान्तिपछि हामी हेर्दा आउँदा त काम त यस्तो जीर्ण अवस्थामा देख्थ्यो सर। त्यही भएर हामी हजुरहरूलाई फोन गरेर बोलायौँ र तपाईँहरू आइदिनुभयो, त्यसको लागि म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु सर। र
यो काम गरिराखेको विरोध होइन यहाँको, कि गुणस्तरहीन भयो भन्ने हो?
गुणस्तरहीन भयो सर। यो काम हाम्रो कुलो त हाम्रो वर्षौँ पुस्तौँ चल्ने हो, तर यो 2 वर्षमा ढलेर गयो भने हाम्रो लागि के रह्यो र सर?
यो निर्माणको जिम्मा कसले लिएको छ?
यो निर्माणको जिम्मा यो समन्वय समिति टङ्कनाथ चौधरी र सचिव बुद्धिराम चौधरी र अरू को सदस्य मलाई थाहा भएन सर। यिनी मूल समितिहरूको जिम्मा रहेको छ।
अध्यक्ष र सचिव टङ्कनाथ चौधरी र बुद्धिराम चौधरीको जिम्मामा उहाँहरूकै नेतृत्वमा यो काम भइराखेको छ। यद्यपि सबै हात जाने भएको छ, यहाँहरूले अनुगमन गर्न पाउनुहुन्न जनप्रतिनिधिको हिसाबले?
अब जनप्रतिनिधिको हिसाबले अब अनुगमन आइरहेको थिएँ म उता, तर त्यो अस्पतालदेखि म पूर्वतिर आएको थिएन सर। र म हिजो मात्रै खबर पाएँ, हिजो मात्रै खबर पाएपछि आएर हात खुट्टा हात त पुरै छिर्नु भएको छ। यस्तो अब यस्तो कुलो छ भने हामी कसरी आफ्नो जिन्दगी पार गर्न सक्छौँ? त्यही हो सर मेरो भनाइ।
यो उसरी कहिले सम्पन्न भइसक्नुपर्ने हो?
यो सम्पन्न त यो असारको मसान्तमा, असार मसान्तमा सम्पन्न हुने
असार मसान्तमा सम्पन्न भइसक्नुपर्ने, यद्यपि ढिला भएको छ र यो पानीमै काम गरेर हो यस्तो गुणस्तरहीन भएको, अथवा मेटेरियल के कस्तो छ, छड यसमा छड सिमेन्टदेखि लिएर अरू मेटेरियलहरू कस्तो राखेको छ, यसमा केही जानकारी यहाँलाई प्राप्त भएको छ?
ढिला भएको नै सर। यसको लागि हामीलाई केही जानकारी छैन सर। हामी अब काम भइरहेछ भनेर हामी एकदम हाम्रो गाउँको जनताहरू खुसी थिए, उपभोक्ताहरू खुसी थिए, हाम्रो कुलो बनिरहेछ, अब हामी धानको भात खान पाउने भयौँ भनेर भनिरहेको थिए। तर काम हेरेर त यस्तो जीर्ण छ। अब एउटा टिक्दैन, 2 वर्षमा एउटा ढलेर जान्छ यो।
यो त टिक्दैन।
त्यही भनेर यो गुणस्तरीय हुनुपर्छ सर, यो अलि क्वालिटीको हुनुपर्छ र काम यस्तो जीर्ण हुन भएन।
यो कामलाई रोक्ने प्रयास गर्नु भएन, यहाँहरूले रोक्नुपर्छ, यस्तो गुणस्तरहीन काम गर्नुहुन्न भनेर रोक्ने प्रयास गर्नु भएको छैन।
अब काम त अब रोक्ने, हिजो आएर हामी रोक्यौँ काम रोकेर गयौँ, लेबर पनि यहाँबाट भागे। अब पानी थियो त्यति पानीमा काम किन गर्छु? म परगनामा फोन पनि गएँ रविन्द्र थापालाई, उहाँलाई पनि भने तपाईँको पानी छ भने तपाईँ काम रोकिदिनुहोस्, तपाईँ किन काममा पानीमा काम गरिराख्नु भएको छ, यस्तो काम नगर्नुहोस्, तपाईँ भुक्तानी रोक्नुहोस्। उहाँलाई पनि म साँझ फोन गरेर भनेको छु।
रविन्द्र थापाको भनाइ के रह्यो त?
रविन्द्र थापाको भनाइ के भयो सर, अब त्यसलाई हामी सुधार्ने कोसिस गर्छौँ र सुधार्छौँ पनि, र त्यो हामी काम पानी थुनेर पनि अब काम अगाडि बढाउनु पर्छ सर। हामी अब यो क्लोज हुने बेला भइसकेको छ। त्यो भनिसकेपछि मैले के भने रविन्द्रलाई, तपाईँको क्लोज हुने बेला भइसक्यो भने तपाईँ किन पानीमा काम गरिराख्नु भएको छ? जति तपाईँको काम भएको छ त्यति भुक्तानी दिनुहोस् तपाईँले, तर यो हुन सक्दैन, हामी यो मान्दैनौँ, हामी भोलि गएर पनि फेरि काम रोक्नेछौँ, तर तपाईँ यसमा ढुक्क हुनुहोस्, हामी काम रोक्दैनौँ भनेर भने।
प्रतिक्रियाका लागि धेरै धेरै धन्यवाद।
यो हाम्रो अगुवाहरूले हेर्न नआउने, पैसा खाएर के हो यस्ता कुलोलाई के भन्छन् काम गर्न दिने यस्ता कामलाई
बन्द गर्ने, काम नगरौँ, बन्द गर्ने। फुलराम मामा के गर्ने? यस्तो काम गरौँ नि।
दर्शकवृन्द, उपभोक्ताहरू यति बेला आक्रोशित भएको देखिराख्नु भएको छ। काम गुणस्तरहीन भएको भन्नुभएको छ उपभोक्ताहरूले र देखिराख्नु भएको छ। यहाँ
एक एक ठाउँ लगाएको हरेक ठाउँमा यति यति अब यिनी अपरेटर लगाउने काम हो।
ल एकछिन। सर्वप्रथम त यहाँको परिचय, कहाँ बस्नुहुन्छ?
म मेरो राप्ती गाउँपालिका वार्ड नम्बर 3 बसन्तपुर। मेरो हजुर, म उपभोक्ता, मेरो नाम हेमेन्द्र मरासिनी।
बसन्तपुर बस्नु। तपाईँ पनि उपभोक्ता हो। यहाँहरूको विरोध के का लागि हो त यो? हेमेन्द्र मरासनी, यहाँको विरोध के का लागि हो यो?
हजुर, यो कुलो जो संरचना बनिरहेको छ यो गुणस्तर भएन। यसमा पिसिसीमा यति यति बाहिर हात पस्ने पिसिसी भए राम्रो तरिकाबाट के भन्छन् यो भएन, डन्डी राम्रो के भन्छन् अलि टाढा हालियो।
नजिक हुनु पर्थ्यो।
हजुर।
अब त्यो इस्टिमेटै त्यस्तै गरेर दिएछ कि टाढा हाल्ने।
होइन, यो नि के भन्छन् यिनी ठेकेदारहरूको गद्दारी जस्तो लाग्छ मलाई।
अब के गर्नुहुन्छ त? यो त काम त अगाडि बढ,
यो काम रोकिदिने र जस्तो इस्टिमेट छ त्यो अनुसार काम गर्नु पर्यो।
रोक्नुहुन्छ काम।
हजुर।
प्रतिक्रियाका लागि धन्यवाद। यहाँको संक्षिप्त परिचय।
मेरो नाम फुलराम चौधरी, राप्ती गाउँपालिका वार्ड नम्बर 3, बसन्तपुर, जनता समाजवादीको जिल्ला सदस्य।
जनसमाजवादीको जिल्ला सदस्य, तपाईँको गाउँमा कुलो, तपाईँकै गाउँको कुलो हो यो बसन्तपुर कुलो हो?
हजुर हजुर।
कुलो बन्नु त राम्रो हो, यहाँहरूको विरोध किन हो त फेरि?
अब कुलो बन्नु एकदम राम्रो हो। तपाईँको हाम्रो 40 सालदेखि कुलो हाम्रो टुटेको हो यो। एकदम हामी पीडित हौँ यहाँको। यो देउखुरीवासी सबभन्दा पीडित हामी नै हो। बसन्तपुर सबभन्दा अगाडि हाम्रै गाउँ छ यहाँ, भनौँ कठाभन्दा अलि पछाडि छ, सबभन्दा अगाडि हाम्रै गाउँ हो यो। त्यसको पछि हामी 40 वर्षदेखि पीडित छौँ। 2 लाख 53 करोड 53 लाखको योजना हो यो।
2 करोड।
हजुर, भनौँ 1 करोड 53 लाखको।
1 करोड 53 लाख योजना।
हजुर, त्यसको बजेट हाम्रो यहाँ परेको छ। 40 वर्षपछि हाम्रो कामले पहिले उता त राम्रै काम गरेछ यिनीहरू, देखे पनि छ उता। तपाईँको अहिले यता आएर उपभोक्तामा हेरेन के गरे कि ठेकदारको लरपरवाही हो कि तपाईँको यहाँ हेर्ने मान्छेको सिँचाइ योजनाको तपाईँको को हो, यहाँको इन्जिनियर को हो?
लापरवाही कहाँनिर भएको छ? कस्तो लापरवाही भएको छ?
हजुर, लापरवाही भन्नाले तपाईँको साफसुफ राम्रोसँग गरेको छैनन्, त्यसमा भाइब्रेटर छैन, ढलाइ राम्रोसँग गरेको छैनन्। लापरवाही भन्नाले त्यही नै हो। सबभन्दा राम्रो गरोस्, कसैले हामी विरोध गर्ने होइनौँ। हाम्रो कुलो बनोस्, राम्रो होस्, हामी विरोध कुलो नबनोस् भनेर विरोध छैनौँ हामी। ठेकदारले बचोस्, आफ्नो पनि काम गरोस्, बचोस्, हामी त्यही भन्ने ठेकदारलाई कि हाम्रो कुलो यस्तो बनाएको छ भने हामी त विरोध गर्छौँ। त्यही बेला हाम्रो
कुलो मापदण्ड अनुसार छैन।
छैन, मापदण्ड अनुसार छैन। भलो उहाँको नियम अनुसार होला, हाम्रो नियम अनुसार मापदण्ड छैन।
उपभोक्ताको नियम अनुसार भन्नाले उपभोक्ताको हितमा, उपभोक्तालाई दिगो रूपमा यो कुलो सञ्चालन हुन सक्दैन। यहाँ गुणस्तरीय सामग्रीहरू परेको छैन भन्नुहुन्छ।
हजुर, छैन। त्यो अनुसार जुन हामी काम यसो राम्रो होस् भनेर जुन औठा हामी गरेका थियौँ, त्यहीभन्दा हाम्रो काम राम्रो भएन।
यसलाई राम्रो नभएपछि त यसलाई रोक्नु पर्थ्यो, छलफल गर्नु पर्थ्यो, रोक्ने प्रयास पनि भएको देखिएन नि।
रोक्न पर्यो भन्नाले के गाउँको अगुवा को को हुन्? समिति हाम्रो 11-12 जना समिति बनेर रहेछ। समितिले हामीलाई कसैले भनेन त्यो के काम भएको छ, के भयो, यस्तो भयो भने कसै हामीसँग सल्लाह गरेको छैन। समितिले सल्लाह गरेर हामी सुझाव दिन्थे, गएर हेर्नुहोस्, 2 जना 3 जना हेर्नुहोस्, खटाउँथे मान्छे, तर उनीहरू केही सुझाव दिएनन्। अब लास्टमा यस्तो आएर यस्तो गरेछन्। तर त्यो राम्रो अब निकास के हुन्छ, राम्रो गरोस् नत्र काम बन्द हुन्छ।
अब यसको निकास के हुन्छ त? अब
एक ठाउँ होइन, हरेक ठाउँमा 3-4
धन्यवाद।
3 महिना भयो काम गर्न लागेको, कोही आएर उपभोक्ताले सोधेन अहिलेसम्म।
ठाउँमा छ।
तपाईँहरू त आएर बसिदिनु पर्ने, यहाँ उपभोक्ताहरू आएर काम गराउनु पर्ने, बसिदिनु भएन तपाईँहरू।
हो, राम्रो काम गर्नुहुन्छ भनेर सोधेन नि।
अहिले लास्ट उसमा आएर अब त्यो व्यक्तिगत रेसिपी त किन देखाउनुहुन्छ र अन्त?
अब लास्टमा हेर्न आयो भने त काम त यस्तै छ।
व्यक्तिगत होइन, हाम्रो व्यक्तिगत छैन,
कसैको होला राजु, तपाईँलाई भनेन
होइन होइन, त्यस्तो होइन दाइ।
व्यक्तिगत नभन्नुहोस्, हाम्रो काम राम्रो
तपाईँ एकचोटि अब तपाईँ धेरै
होइन।
हुनु पर्यो, हाम्रो संरचना राम्रो हुनु पर्यो।
क्रेसरको गिटी क्रेसरको बालु मापदण्ड अनुसारको सिमेन्ट छ,
होइन, यो सबै यो गुणस्तरीय छ सामान, रेसियो गुणस्तरीय छ।
रेसियोमै काम हालेको छ। अब योभन्दा डन्डी रेसियोमै बाँधेको छ।
सबै बाहिरको पानी आइरहेछ सबैको, त्यसले बिगारिरहेछ नि। यहाँ तपाईँहरूले पानी खोलिदिनुहुन्छ त अनि
पानी खोल्दैको खोल्दै गर्छ उपभोक्ता। तपाईँको दुई गाउँको यो बसन्तपुर र खुरुरियाको झगडाले गर्दा 2.5 महिना काम बन्द गरिदिनु भयो।
त्यसैले त बिगार्यो नि, अरू के छ बिगार्यो त?
अब हामीमाथि दोष किन अहिले? हामी त गुणस्तरीय त काम गरेको छौँ, सिमेन्ट यहीँ छ, डन्डी यहीँ छ, चेक गर्नुहोस्, बालुवा यहीँ छ, गिट्टी यहीँ छ।
त्यो आएर पानी कसले खोल्यो यहाँ आएर?
पानी खोल्ने होइन, बन्दै गरिदिन्नन् पानी खोल्नुभन्दा पनि। त्यो त तपाईँहरूको काम, उपभोक्ताहरूको आएर पानी बन्द गरिदिने कसरी राम्रो काम हुन्छ, त्यो तपाईँहरूले भन्नुपर्ने चिज हो।
नै तपाईँ भन्नुभएको छ जुन पानी खोल्ने नि, पानी खोल्नेवाला मान्छे को हो?
तपाईँहरूकै कुलो बनिरहेको तपाईँहरूै विरोध गर्नुहुन्छ, गुणस्तर पुगेन भने आएर भन्नुहोस्, हेर्नुहोस् मजाले।
तपाईँको राम्रो काम नभएपछि त विरोध गरिहाल्छ
विरोध
होइन
तपाईँको पुरा तपाईँको
गर्नु पर्यो।
कडे आएर बस्दिनुहोस्
अब
सही ठाउँमा सही मिटरसम्म हात वारी पारी
तपाईँहरू।
योभन्दा अगाडि होइन काम राम्रो गरिरहेको
गइरहेको त्यस्तो
आरसिसीमा
हुनुहुन्छ, गुणस्तरीय
जे गरे भने अगाडि पछाडि गर्नु त राम्रै गर्नु
यदि हात पस्छ,
आधार हात पस्नु कहाँ कहाँ राम्रो काम छ यो?
त, अनि तपाईँको गलत कुरा हो क्या, त्यो गलत गर्नुभएको
तपाईँको आरसिसीमा यदि हात पस्छ त त्यो के आरसिसी हो?
पानीको कारणले केही ठाउँमा मर्मत गर्नुपर्ने होला, त्यो मर्मत हुन्छ।
तपाईँको राम्रोसँग सफा।
र कामदारले पनि उ गर्छ क्या दाइ, जसको मार्फत काम गरिरहेको छ नि त्यसले पानी बन्द कसरी गर्नुपर्छ त्यो आफ्नै पनि अपनाउनु पर्छ क्या दाइ।
मर्मत सुन्नुहोस् सुन्नुहोस् ठेकेदार साहब सुन्नुहोस्, बुढो मान्छेले जति भात खुवाए पनि त्यो मान्छे जवान हुँदैन के, बुढोको बुढै हुन्छ त्यो।
त्यो उपभोक्ता मात्रै आएर गाउँले मात्रै आएर त्यो बन्द गर्ने होइन दाइ। तपाईँ काम गरिराख्नु भने तपाईँ त्यहाँ के हुन्छ, लेबर लगाएर हुन्छ कि के गरेर
यो
उहाँले उता
हुन्छ, आफ्नो
कुरो याद राख्नुहोस्
तपाईँ
लेबर लगाएर
तपाईँले।
काम राम्रो गर्नुभएको छ, मेरो चित्त बुझिसक्यो उतातिर।
पानी गर्न सक्नुहुन्छ नि त। उपभोक्तालाई किन दोष दिनुहुन्छ?
अहिले भर्खर तपाईँकोमा 2-3 महिना पछि आएँ,
उता काम राम्रो छ।
अनि यसमा भाइब्रेटर लाउने हो, त्यो बाँसले कोच्नुहुन्छ।
यसो यसो काम गरेछ भनेर आएमा, तर त गलत कुरा हो।
अब यस्तो पानी बन्द गर्न पर्छ, तपाईँ त्यो
तपाईँको संक्षिप्त परिचय हाम्रो दर्शकलाई।
त्यसको कति आउँछ भन्नु त।
कुरा गर्नुहोस्
मेरो नाम क्षितिज अधिकारी।
तपाईँले को फेर्न खुर्को
न, व्यक्तिगत मैले सुन्नु
मेरो नाम क्षितिज अधिकारी।
को
म प्रगन्ना तथा बर्खापत सिँचाइ व्यवस्थापन
पानी बन्दै गर्न नदिने
तपाईँले को फेर्न आछ, को फेर्न आउँछ हामीसँग भन्नु न।
कार्यालय लमहीको हाल अहिले इन्जिनियरको रूपमा कार्यरत भएको यो ठाउँमा लगभग 2 वर्ष।
यो बेलामा पानी बन्द
अनि इन्जिनियर साहब, तपाईँकै आँखाको अगाडि यस्तो ड्यामेज काम भइरहेछ, के हेर्नु भएको छ तपाईँ?
यो यस्तो हो,
हात यता र उता छिरिरहेछ, दर्जनौँ ठाउँमा त्यस्तो छ। यस्तो पानीमा तपाईँ आफै खटिएर काम गराइराख्नु भएको छ। तपाईँ यहाँका उपभोक्ताप्रति किन जवाबदेही हुनुहुन्न?
हामी पहिल्यैदेखि यहाँनिर तपाईँको दिनमा 2 चोटिदेखि 3 चोटिसम्म हामी यो साइटमा आएर हामीले चाहिँ अनुगमन गरेर हाम्रै अनुगमनमा काम भइरहेछ।
तपाईँकै अनुगमनमा हात छिर्ने काम भइरहेको छ। यो कुलो कति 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 दिनका लागि बनाउन लाग्नु भएको यो कुलो
होइन, त्यो हामीले पनि देखाएका छौँ, जहाँ जहाँ त्यस्तो खालको समस्या आएछ त्यसलाई हामीले समस्या भनेर त अघि यहाँ हाम्रो काम गर्ने यहाँका सुपरभाइजर साथीहरूले अघि पनि कुरा राखिसक्नुभयो।
किन आयो? समस्या आउन नपर्ने होइन।
उहाँहरूले काम गर्नुहुन्छ, काम गरेको बेलामा काम गर्दा गर्दै माथिबाट कतै कहिले कुलो फुटेर आउला, कहिले के भयो।
यो त असाढ मसान्तमा सक्नुपर्ने काम हो। आज साउनको 3 गतेसम्म किन गराइराख्नु भएको छ?
त्यसमा चाहिँ तपाईँहरूको यो जुन खुरुरिया गाउँ र बसन्तपुर गाउँ छ, यहाँकै उपभोक्ताहरू बिचमा जुन एउटा कन्फ्लिक्ट आएको थियो बिचमा, त्यहीमाथि यो कोरोनाको महामारीको बेलामा त्यसले गर्दाखेरि
त्यो त समयमै यहाँले छलफलबाट टुङ्गो लगाउनु पर्थ्यो। यहाँको उपभोक्ताबाट पनि हामीले प्रतिक्रिया लियौँ। उपभोक्ता कुलोको विरोधी, निर्माणको विरोधी छैन, गुणस्तरहीन काम भयो, यो धेरै दिन टिक्दैन भनेर भन्नुभएको छ यहाँको उपभोक्ताले।
होइन, यस्तो छ। उहाँ उपभोक्ताहरू भन्दाखेरि तपाईँहरूले एउटा गाउँलाई मात्रै लिएर आउनुभयो, यहाँ अरू पनि गाउँ छन्, यहाँ उपभोक्ताहरू छुट्नु भएको छ, उहाँहरूको पर्सनल कन्फ्लिक्टले
तपाईँले गरेको निर्माण त हामीले धेरै ठाउँमा लियौँ नि, हात त छिरिरहेछ नि, त्यसलाई के भन्नुहुन्छ?
हात छिरेको ठाउँमा हामीले भन्यौँ त धेरै ठाउँमा छैन, एक दुई ठाउँमा छ, त्यो उहाँहरूले चाहिँ मेन्टेनेन्स गरिराख्नु भएको छ अफिसले।
एक दुई ठाउँमा होइन, दर्जनौँ ठाउँमा छ। तपाईँ हामी अहिले फुटेज देखाउन सक्छौँ तपाईँलाई फिल्डमा देखाउन सक्छौँ हामी।
होइन, ठिक छ, ठिक छ। होइन, यो निर्माण कार्य अहिलेसम्म सकिएको छैन। जबसम्म यहाँबाट यो काम सबै सकिँदैन तबसम्म त्यो मेन्टेनेन्स होइन।
भुक्तानी पाइसकेको छ भन्ने कुरा आएका छन्।
भुक्तानी त यस्तो छ, अब तपाईँको
कोलिनिकाले भुक्तानी दिइसकेको छ भन्ने कुरा आएका छन्।
होइन यस्तो छ, असार मसान्तभित्रमा हामीले सक्न पर्थ्यो,
तपाईँले पास गरेर होइन अन्तिम भुक्तानी दिने, तपाईँले यो कुलो ठिक छ भनेर पास गर्ने इन्जिनियर को हो?
हामी नै हो।
अनि किन पहिले पास गर्नुभयो?
यस्तो छ सर, हामीले
निर्माण कार्य नसक्दै तपाईँ पास गर्ने जिम्मेवारी कसले दियो तपाईँलाई?
होइन यो यस्तो छ, हाम्रो यो बहुवर्षीय ठेक्का होइन, यो तपाईँको चाहिँ क्रमगत ठेक्कामा परेको काम हो। यो कामलाई हामीले यही वर्ष पछाडि पनि निर्माण
जे ठेक्का भए पनि काम सम्पन्न गरिसकेपछि अन्तिम किस्ता दिने होइन, त्यो नियम छ कि अथवा दिइहाल्ने, पैसा दिइहाल्ने नि?
यस्तो छ। यहाँनिर हामीलाई के समस्या पऱ्यो भन्नुहुन्छ भने यहाँका उपभोक्ताहरूले हामीलाई के भन्नुभयो भने यति काम यहाँ गरिदिनु भएन भने हाम्रो यो खेतदेखि लिएर सबै कुराहरू कटान हुन्छ, यहाँ हामीलाई अप्ठ्यारो पर्छ। भोलिको दिनमा यो ठाउँमा हामीले फेरि यही शीर्षकमा बजेट ल्याउन नसक्दाखेरि यो काम गर्न सकिँदैन, नसक्दाखेरि यो कटानदेखि लिएर यहाँ अनेक समस्याहरू आइलाग्ने भएको हुनाले उहाँहरूको रिक्वेस्ट, उहाँहरूको प्रेसरको कारणले चाहिँ हामीले आएको बजेटलाई किन खेर जान दिने।
तर उपभोक्ताहरूले त गुणस्तरहीन काम गरिदिनुहोस्, चाँडै सकिदिनुहोस् भने त होइन, राम्रो काम गरिदिनुहोस्, दिगो रूपमा चल्ने गराइदिनुहोस्, यो गाउँलाई धेरै पछिसम्म सिँचाइबाट वञ्चित नहुने गरी काम गरिदिनुहोस् भने होला नि त।
तपाईँले जुन कुरा राख्नुभयो त्यही कुरालाई म त्यही अनुसारले बुझाउँछु होइन। यो काम यदि गुणस्तरहीन तरिकाले हुन्थ्यो भने आजभन्दा 2 महिना अगाडि नै काम सकिन्थ्यो। त्यही गुणस्तरलाई हामीले मेन्टेन गर्दा गर्दा दिनमा 4 चोटिसम्म उहाँहरूले पम्प लगाएर पानी फाल्दा र त्यो सबै के
पानीमै ढलान गरिराख्नु भएको छ अनि गुणस्तर
पानीमा ढलान गरेको छैन। यहाँ चाहिँ तपाईँको सबै ठाउँमा हामीले ब्लक गरेर पानीमा हामीले फर्मा बाँध्न दिएको उहाँहरूलाई
होइन गरेको छ, पनि छ, पानीमै गरेको।
तपाईँले एउटाले भनेर हुन्छ, सयौँ उपभोक्ताहरूले भन्नुभएको छ पानीमै ढलान भएको छ, पानीमा रोक्न खोज्यौँ, हाम्रो रोक्ने अनुरोधलाई मानेको छैन भनेर आज पनि उपभोक्ताहरू रोक्न अनुरोध गरिराख्नु भएको छ।
होइन। यस्तो छ, यस्तो उहाँहरूको कुरा उहाँहरू अलिकति गलतफहमीमा पर्नुभयो हो। फर्मा बाँध्दाखेरि पानीले केही डिस्टर्ब गर्ने हामीलाई लाग्दैन। फर्मा बाँधुन्जेलसम्म हामीले उहाँहरूलाई पानीमा काम गर्न दियौँ। फर्मा बाँधिसकेपछि उहाँहरूले कसरी हुन्छ पानीलाई थुनेर जेसिबी दुईवटा मेसिन यहीँ खडा छ।
तल ढलान गर्नु पर्दैन यसको।
बेड ढलान गर्दाखेरि त तपाईँ सबै पानी सुकाएर गरेको छ नि, हामीसँग पनि फुटेज छ नि, हामीसँग पनि भिडियो छ, फुटेज छ, हामीसँग पनि फुटेज छ होइन।
पानी सुकाएर कहाँ गरे? पानीमै हाले सुक्खा मसला बनाएर ढलान, पानी सुकाएर पानीमै ढलान।
यस्तो हो। अर्को कुरा भनेको यस्तो हो क्या,
तपाईँसित फुटेज, त्यो राज्यलाई देखाउने फुटेज र भुक्तानी दिने फुटेज होला।
होइन
यहाँ उपभोक्ताका फुटेज र हामीले खिचेका फुटेज वास्तविक छन्, त्यो बिच तपाईँको तालमेल खाएको छैन।
होइन ठिक छ होइन। एउटा कुरा तपाईँहरूले के बुझिदिनुपर्छ भने पानीसँग यो काम होइन ठिक छ, ठिक छ, एकछिन सुन्नु होला मेरो कुरा।
तपाईँलाई देखाउँ, हिँड्नुहोस् फिल्ड।
पानी हुँदैमा तपाईँको कामै गर्न नमिल्ने पनि होइन, पानी बग्न भएन, जमेको पानीमा तपाईँको कङ्क्रिटको काम गर्न हामी एउटा प्राविधिक भएको हुनाले पानी त तपाईँको काम सकिसकेपछि 12 घन्टापछि बगेर त के फरक परेर तपाईँको त
बगिरहेछ त पानी त, सेट नहुँदै बगेको छ, बगाएको छ।
सिमेन्टको सेटिङ टाइम नै तपाईँको 12 घन्टाको हुन्छ। 12 घन्टा पश्चात पानी बगेर हामीलाई केही समस्या पर्दैन प्राविधिक तरिकाले। अब उपभोक्ताहरूलाई कहाँ के कुरामा चित्त बुझेको छैन, कहाँ के मेन्टेनेन्स गर्नुपर्ने त्यो कुरामा हामी पनि
उपभोक्ताले त असाढ मसान्तमा सकिसक्नु पर्ने, तर साउनमा आएर काम भइरहेको छ।
यसो भने
अब पास भइसकेपछि भुक्तानी दिनुपर्ने, पहिला नै भुक्तानी भइसकेको छ भनेको छ।
त्यो कुरा हामी पनि मान्छौँ होइन। यहाँ हामीलाई व्यवहारिक समस्या परेको छ, व्यवहारिक गर्दा पनि हामीलाई यो अब्जस आइरहेछ, नगर्दा पनि अर्को अब्जस आउँथ्यो।
त्यो मान्छौ, गल्ती त गर्नुभयो नि त, गल्ती त गर्नुभयो नि त, तपाईँको अफिसले गल्ती त गर्यो नि।
हामी त जसरी पनि अब
अहिले त उपभोक्ताले माग गरेका छन् नि, स्वयं वडा अध्यक्ष आएर काम रोक्नुहोस् भनेको छ, फेरि तपाईँ जबरजस्ती किन काम अगाडि बढाइराख्नु भएको छ?
पानी बगिरहेको छ भनेर काम रोक्नु पर्दैन त।
उहाँ मलाई लाग्छ आजभन्दा 3 महिना अगाडि एकचोटि जुन तल काम गरेको बेला भेट हुनुभयो, त्यसपछि आज मात्रै भेट हुनुभयो। हामी डेली साइडमा आउँछौँ, उहाँहरूलाई त्यसपछि कहिले भेटिएन।
तल गुणस्तरीय काम थियो, राम्रो काम थियो तल,
अहिले आएर उहाँहरूले चाहिँ
कोही नभेटिएपछि अनि काम गुणस्तरहीन गर्ने।
राम्रै गरेर
कसरी त्यस्तो भएको छ र सर? हामीले त हाम्रो गुणस्तरलाई त कहिले पनि कम्प्रोमाइज गरेको छैन।
देखा छौँ तपाईँलाई, हामी अहिले देखाउँछौँ, तपाईँ हिँड्नुहोस् फिल्ड।
होइन ठिक छ, मैले भनिहालेँ 2-4 ठाउँमा त्यो भयो होला, भएको कुरा हामी मेन्टेनेन्स गर्छौँ।
भए होला होइन, भएको छ भन्नुहोस्।
अनि भएको छ, ठिक छ, मैले भनिसकेँ 2 ठाउँमा 4 ठाउँमा भएको छ, त्यसलाई हामी मेन्टेनेन्स कसरी गराउनु पनि गरिरहेछौँ।
उपभोक्तासित सम्झौता गरेर काम अगाडि बढाउनुहुन्छ कि अब जबरजस्ती अगाडि बढ्नुहुन्छ?
अनि उपभोक्तासँगै सम्झौता गरेर काम गरिरहेछौँ। उहाँहरू त एउटा सानो गाउँ हुनुहुन्छ, उहाँहरू जस्तो 19वटा गाउँको 19वटा गाउँलाई चाहिँ 19वटा होइन 72वटा गाउँलाई चाहिँ
क्या हाम्रो अधिकार छैन यसमा? अधिकार छ कि नै हाम्रो?
सानो गाउँको अधिकारी
कभर गरेर
वडा अध्यक्षले भन्नुभयो हाम्रो अधिकार छैन भनेर जवाब दिनु।
अधिकार छ कि नै यसमा?
के कुरामा सर किन नहुने र?
हाम्रो बोल्ने अधिकार छ कि नै यसमा? भन्नुहोस् न, यो कुरो हाम्रो कुरो हो, तपाईँहरूको कुरो होइन यो, हाम्रो कुरो हो यो।
तपाईँहरूलाई आउन दिएको छ, अनुगमन गर्नुहोस्, के समस्या होइन तपाईँहरूलाई के
यो सरकारले खता छ
उपभोक्ताहरूले काम रोक्नु।
तपाईँले ठुलो कुरो नगर्नु है,
तपाईँको, गलत नबोल्नु है। तपाईँ सरकारीको तलब खाएर
होइन, एउटा
ठुलो कुरो कुरा गर्नु होइन।
बस्नु भएको छ, गलत कुरो गर्नुहुन्छ। यो नियम कानुन छ तपाईँको, नियम कानुन छ तपाईँको, बोल्ने अधिकार यस्तो।
काम नगर्न दिने
यो सानो गाउँ छ, दुनियाँ छ, फलानु भन्नु मिल्छ?
होइन,
क्या हाम्रो अधिकार छैन?
अधिकार छ तपाईँको, अधिकार छ बोल्ने।
कुरा बुझ्नु पर्छ।
नेपाल सरकारको तलब खाने, नेपाल सरकारको तलब खाएर मिल्छ?
सबै यो कुलोलाई हेर्ने संस्थाबाट हामीले यो काम गरेर आएछौँ।
होइन, रोक्नु
नियम कानुनसँग बोल्नुहोस्।
काम गर्न दिनु, कामै गर्न दिनु
तपाईँहरूकै कुलो हो, तपाईँहरूले आफै
तपाईँहरूले आफै विचार गर्नु होला, तपाईँहरू कुरा हो, तपाईँहरूले निकास
होइन,
होइन,
खोज्ने हो कि तपाईँहरूले चाहिँ
होइन, निकास हामीले
राम्रो भने विकासलाई हामी सहयोग दिन्थे, नराम्रो गरे मान्छेले
काम राम्रो होस् भनेर हामी तर यस्तो
हामीले सहयोग नगरे नि विकास अहिलेसम्म सहयोग गर्छ, यस्तो काम गरे काम के भने महिना दिन हामी हेर्न आएनौँ के
दुश्मनी हुन्छ त्यो। हामी सायद उहाँको त 2-3 महिना आएन, राम्रो गर्नु भएको लास्टमा नगरे मान्छे आउँछ।
सानो गाउँ भनेर हेला गर्ने।
तपाईँले सानो गाउँ भने यहाँ बन्द गर्नुहोस्, काम
तपाईँहरूले आफूलाई सानो देख्नुहुन्छ, हामीले सानो बनाउन खोजेका छैनौँ।
अब यसको निकास के हुन्छ?
बन्द हुन्छ विकल्प।
उपभोक्ताहरूले काम रोक्ने भनिसके, कामको जिम्मा लिएको निकाय तपाईँ हो।
होइन सर, त्यस्तो नभन्नु है। नेपाल सरकारको तलब खाने त्यस्तो भन्न मिल्छ?
अब जसबाट काम भए पनि, निर्माण व्यवसायीबाट काम भए पनि, उपभोक्ताबाट काम भए पनि अन्तिम भुक्तानी दिने कार्यालय तपाईँ हो, पास गर्ने
हाम्रो पनि अधिकार छ।
तपाईँहरूले पेमेन्ट दिन नपर्ने पहिले खोल्ने गाडी निकासी भएको छ, काम नसकिने उपभोक्ता पैसा दिनु भएको छ,
निकाय तपाईँ हो। उपभोक्ताले रोकिसकेपछि अबको निकास के हुन्छ?
अबको निकास भनेको
त्यो तपाईँहरू जिम्मे जवाब दिन पर्छ।
राम्रो काम गऱ्यो भने हामी ठेकदारलाई सहयोग गर्छौँ, तपाईँलाई पनि सहयोग गर्छौँ, त्यसमा केही छैन विवाद।
हाम्रो जुन हाम्रो यहाँका गाउँले हुनुहुन्छ, उहाँहरूले जुन कुरामा चाहिँ उहाँहरूलाई चित्त बुझेको छैन त्यो कुरालाई चाहिँ हामीले पनि मनन गरेर दुई पक्ष बसेर हामीले उहाँहरूलाई पनि अप्ठ्यारो
नयाँ तपाईँ जुन भन्नुहुन्छ नि, तपाईँ गलत कुरा गर्नुहुन्छ, गलत।
तपाईँ गलत कुरो भन्नु,
नपर्ने गरी र कार्यालयले आफ्नो गुणस्तर र इस्टिमेटमा भए अनुसारले हामीले काम ल्याब टेस्ट पहिले गरिसकेका छौँ सर।
ल्याब टेस्ट गराउन सक्नुहुन्छ? ल्याब टेस्ट गराउन सक्नुहुन्छ? कसरी अब ल्याब टेस्ट गराएर पेमेन्ट दिने हो?
गरौँ, अहिले गरौँ न त, ठिक छ,
नगरपालिका, नगर विकास, गाउँपालिकाले ल्याब टेस्ट गरेर पेमेन्ट दिन्छ।
ठिक छ, हामी
हामी पनि व्यवसाय गर्ने मान्छे हो।
ल्याब टेस्ट गरिसके भाइ,
ठिक छ, ठिक छ, होइन त्यही त
एउटा कुरा 5वटा डन्डी ठाउँमा 4वटा डन्डी हालेको छ, त्यो फुटालेर हेर्ने हो अहिले?
हेरौँ न त, हेरौँ।
हेरौँ, आउनु जाउँ।
होइन यस्तो छ,
ल्याब टेस्ट गरेर
होइन, यस्ता कुरा नगर्नु, बहुत टुर्की छन्।
एउटा कुरा सुन्नुहोस्, एउटा कुरा सुन्नुहोस्, होइन
एउटा झाँक्रीले झाँक्रीको दिमाग हुन्छ, म पनि यही पेसा गर्ने मान्छे, म विकासदारी डुबाउने गरेर, तर तपाईँ
अब छलफल गरेर काम अगाडि बढाउनुहुन्छ,
काम
गलत काम गराउनु भएको छ,
यसरी बुझौँ।
अगाडि बढाउँछ, त्यही अनुसारले काम बढाउँछ।
ल, धन्यवाद।
हामीले गराउनु काम।
एउटा तरिका हुन्छ नि त तपाईँहरूलाई।
गाडी गिरो यस्तो
होइन,
उहाँले किन भन्नु चलाएर देखाउँछु भनेर? त्यो भन्नको के हो त्यो? गर्न खोजेको के हो क्या? चलाएर देखाउँछु भनेर दादागिरी नभएर के हो त्यो?
सल्लाह गरेर एउटा
अनि उसले दादागिरी हामी रोकिरहेका उपभोक्ताले।
केही छैन, प्रसाद दुनियाँ केही हुनेवाला छैन।
रामचन्द्र काफ्लेले नम्बर पनि
केही हुनेवाला छ, प्रसाद दुनियाँ।
दादागिरी गर्नु खोज्छ,
त्यसको
मिलेर गर्ने हो, तपाईँहरूको कुलो हो, यार तपाईँहरू सल्लाह कहीँ खै मिलेर
यस्ता दादागिरी मुझे मिक्सरमा हालेर घुमाइदिन्छ मुझे अहिले।
दाइ बन्द गरेर काम भइसक्यो।
गरौँ भने हो।
के दादागिरी गर्ने मुझे?
जनताको तलब खाएर जबरजस्त
चलो यार, यो मिक्सर हालेर पेलाएर पनि आज हाम्रो बसन्तपुर नाम होइन।
हामी मिलाएर गरौँ त्यो छोडिदिनु, तपाईँहरूकै कुलो हो, तपाईँहरूकै बनाउनु हो।
होइन, नगर्नु।
कुलोमा त अब पानीसितै ढलान गरेको अवस्था, हातै छिर्ने गरेको, गुणस्तर त राम्रो देखिएन नि, गुणस्तरहीन जस्तो देखियो त काम त। ए हजुरको आवाज पनि रेकर्ड गर्दैछौँ है, हामी आवाज रेकर्ड गर्दैछौँ, हजुरलाई जानकारी दियौँ।
के हो भने बेसमेन्ट ढलाइ भइसकेपछि चाहिँ
हजुर
त्यो काम गर्दा गर्दै चाहिँ अब पानीले गर्दा ढिलो भइरहेको छ।
हजुर।
अब सबभन्दा ठुलो कुरा के हो भने पानीले चाहिँ बिगारेको हुन त अस्ति नै भ्याउने काम हो क्या त्यो।
अब उपभोक्ताहरू पनि हुनुहुन्छ, वडा अध्यक्षज्यू आउनुभएको छ, यो गुणस्तरहीन भयो, यो दीर्घकालीन रूपमा यो कुलो चल्न सक्दैन, धेरै मिहिनेतका साथ यो कुलोको बजेट आएको हो, अब यसलाई रोक्नुपर्छ, यसरी त हुन्न, यो निर्माण व्यवसायीले राम्रो काम गरेको छैन, गुणस्तरहीन काम भएको छ भनेर यहाँका उपभोक्ताहरू कसिएका छन्।
कुलो पानी समितिले आफ्नो चाहिँ कतिको मेटेरियल हालेछ, कतिको रड बाँधेछ, कति के गरेछ, त्यो कुलो पानी समितिले उपभोक्ता जुन छ नि चाहिँ कुलो पानी समितिका हेर्ने उहाँहरू हो क्या।
ए, तपाईँको जिम्मा होइन हेर्ने?
नै, उहाँहरूकै जिम्मा हुन्छ, किनभने त्यो उहाँहरूको जिम्मामा आफ्नो त्यो कुलो आफ्नो उपभोक्ता आफ्नो कहिले जाने हेर्ने, हामीले त सबै ठाउँमा हेर्न भ्याइँदैन नि। किनभने त्यही कारणले जुन गाउँको कुलो हो त्यही कुलो पानी समितिको रेखदेख हुन्छ त्यहाँ।
अब यो कुलो रोक्ने भनेका छन्। यहाँ सबै आउनुभएको छ उपभोक्ताहरू, धेरै उपभोक्ताहरू आउनुभएको छ। छलफल गरेर मात्रै यो अगाडि बढाउनु पर्छ भन्नुभएको छ।
ठिकै छ, रोक्ने भने चाहिँ उहाँहरूको कुलो रोक्ने हो भने उहाँहरूकै कुलो चाहिँ बिग्रिने हो होइन। उहाँहरूकै कुलो उहाँहरूकै बिग्रिन्छ, उहाँहरूकै कुलो भत्किन्छ, त्यो हेर्नु पर्यो। त्यो तपाईँको यस्तो छ भने 6 महिनासम्म त्यो राम्रो गुणस्तरीय भएन भने त्यही पैसाले त त्यसले ठेकदारले काम गर्छ त्यहाँ। अनि चाहिँ उहाँहरूले चाहिँ त्यो रेखदेख
अब के गर्नुहुन्छ त? अब यहाँको जिम्मेवारी पनि अब गुणस्तर छ कि छैन भनेर अब सबै यहाँले पनि अलिकति हेर्नुपर्ने र अब उपभोक्ताहरूलाई पनि सहमतिमा ल्याएर निर्माण व्यवसायीलाई पनि राखेर परगनाको इन्जिनियर पनि सँगै हुनुहुन्छ, उहाँलाई पनि राखेर यहाँले एउटा छलफल गराइदिएर अगाडि बढ्दा हुन्थ्यो नि अध्यक्षज्यू।
त्यही त, उहाँहरूले चाहिँ बसेर आएर चाहिँ अब हामीले त त्यो काम छिटो पानी लगायो, काम भ्याइदिनु पर्यो भनेर काम गर्न लगाए हुन् होइन। किनभने त्यो आएर हेर्ने, बस्ने, छलफल गर्ने, यस्तो गर्ने, यो ठिक भएन है। इस्टिमेटमा चाहिँ यिनीहरू चाहिँ पिसिबिसीको कुन सिक्ने हाल्ने के गर्ने त्यो इस्टिमेटमा हुन्छ, त्यही हाल्नु होइन।
यहाँ त कुलो त हात छिराएपछि वारिपारी हुन लाग्छ, धेरै ठाउँमा दर्जनौँ ठाउँमा त्यस्तो भएको छ। गुणस्तर त राम्ररी देखिएन, हामीले पनि हेऱ्यौँ, नाङ्गो आँखाले हेर्दा पनि गुणस्तर छैन। अब ल्याब टेस्ट गर्दा त झन् अब त्यसको अवस्था कस्तो होला त्यो ल्याबले थाहा पाउने कुरा हो। अब यहाँलाई पनि कस्तो, यहाँका उपभोक्ताहरूले कस्तो प्रश्न उठाएका छन् भने अध्यक्ष पनि कहीँ कहीँ चुक्नु भएको छ कि, कहीँ आर्थिक लेनदेन भएको छ कि, यसलाई किन अगाडि बढाइदिन राख्नु भएको छ भनेर यहाँका उपभोक्ताहरूले तपाईँमाथि पनि केही प्रश्नवाचक चिन्हहरू लागेका छन् अध्यक्षज्यू।
नै, यस्तो उहाँहरूले चाहिँ त्यो कुरो हामीले बनाइदिने अरू त्यहाँ खास कुरा के हो भने चाहिँ उहाँहरूले चाहिँ उपभोक्ताले चाहिँ आफ्नो काम गर्ने, हेर्ने, रेखदेख गर्ने उहाँहरूको जिम्मा हो। हामीले चाहिँ यो ठाउँमा यति काम हुन्छ भनेर चाहिँ निर्णय गरेर चाहिँ हामी चाहिँ जिम्मा उपभोक्ताकै लगाउँछ।
अब यसलाई टुङ्गोमा कसरी पुर्याउनुहुन्छ त? आज त अब काम रोक्ने भनिसकेका छन् उपभोक्ताहरूले। अब यद्यपि काम अहिले त रोकिएको पनि छ, मेसिन चलिराखेका छैनन्। अब यसलाई टुङ्गोमा पुर्याउन यहाँको भूमिका के हुन्छ?
नै, मैले त अब त्यो उहाँहरूको मिटिङ अब सबै प्रकारको अहिले बेलासम्म चाहिँ हाम्रो मूल समितिको अध्यक्ष चाहिँ हाम्रो कालापानी परगना त मूल समितिको अध्यक्ष हुन्छ, हेर्नु बुझ्नुभयो। मूल समितिको अध्यक्षले चाहिँ मूल समितिकाले सबैले बोलाएर छलफल गराउनुहुन्छ। हामीले पनि एउटा मूल समितिभित्र चाहिँ बहिन्छ, म एउटा कम्युनिस्ट समितिको नाताले हामी चाहिँ पहिले मूल समितिले जिम्मा दिन्छ, मूल समितिले कुलापानी समितिले जिम्मा दिन्छ। रेखदेखको लागि अब उहाँहरू चाहिँ कालापानी परगनाले उ गर्नु पर्यो। कालापानी परगनाको एउटा मूल समितिको अध्यक्ष छुट्टै हुन्छ।
अब के गर्नुहुन्छ त? मूल समिति अन्तर्गत गयो यो मुद्दा, अब मूल समितिले छिनोफानो गर्नुपर्ने भयो कि कस्तो हो?
नै, अब त्यो मूल समितिले चाहिँ मूल समितिले गाउँलेले चाहिँ कुलापानी समितिले मूल समितिलाई दिन्छ, मूल समितिले निर्णय गरेर समन्वय समितिलाई दिएपछि बल्ल हामी अगाडि बढाउँछौँ त्यो कुरा।
हेरेर नहेरेर मान्छेले माटो मात्रै हालिदियो। हुन्छ नि पैसा काम गर्न पैसा नि कारबाही।
अब रोकिएपछि यहाँले आफैले पहल गर्नुहुन्न त यसलाई सञ्चालन गर्नका निमित्त?
ल, अब मैले मूल समितिको अध्यक्षले भनेको छु, आउने होला न।
जानकारी दिनुभयो, यो निकास निकाल्नु होला, यसलाई टुङ्गोमा पुर्याउनु होला। धेरै धेरै धन्यवाद।
नै, निकास निकाल्छ, त्यसले बनाउँछ, उहाँहरूको कुलो, उहाँहरू खेतमा पानी लाग्ने हो, त्यतिसम्म गरिदिएको सारा चाहिँ कुलो बनाइदिने चाहिँ सारा चाहिँ बन्द गर्ने हामीले गरेर त्यो उहाँहरूको चाहिँ खेतमा पानी लगाएर कुलो बनाएको हेर्नुहोस्। उहाँहरूकोले चाहिँ पानी चाहिएन, कुलो चाहिएन भनेपछि त उहाँहरूले चाहिँ आफ्नो ठाउँमा त्यो जिम्मेवारी लियो भने भोलि बिहान हामी कुलो बनाउँदैनौँ।
जानकारीका लागि धेरै धेरै धन्यवाद।